जाडोको समयमा रुगाखोकी नलाग्ने मानिस कमै होलान्। कठ्याङ्ग्रिने जाडोमा घर बाहिर निस्कन निकै नै समस्या हुने गर्छ। तर पनि कामको सन्दर्भमा हामीले घर बाहिर निस्कनु पर्ने हुन्छ। चिसोमा शरीरलाई ध्यान नदिँदा स्वास्थ्यमा विभिन्न समस्या देखा पर्ने भएकाले धेरै कुरामा विचार पुर्याउनु पर्ने चिकित्सकहरू बताउँछन्। आज हामी चिसोबाट शरीरलाई कसरी हेरचाह गर्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ। चिसोमा छालाको हेरचाह। चिसोमा छालालाई बढी हेरचाह गर्नुपर्ने हुन्छ। चिसोले सबैभन्दा बढी छातीमा असर गर्ने भएकाले शरीर ढाक्ने न्यानो लुगा लगाउनु पर्छ। सकेसम्म हात खुट्टा र अनुहार पनि ढाक्नुपर्छ। नाक मुख छोप्ने मास्क र गाला, कान तथा गला ढाक्ने टोपी लगाउनुपर्छ। हिडडुल गर्दा चस्मा लगाउनु आँखाका लागि राम्रो हुन्छ। शरीरका अरू अङ्ग ढाके पनि अनुहारको त्यति ख्याल गरिएको पाइँदैन, तर अनुहारको पनि चिसोमा उत्तिकै हेरविचार गर्नुपर्छ। जाडोमा घाममा बस्ने तथा आगो या हिटर ताप्ने भएकाले शरीरभित्र पानीको मात्रा कम हुन जान्छ। त्यसकारण चिसोमा पानी लगायतका झोलिलो खानेकुराहरू बढी सेवन गर्नुपर्छ। तर चिसो खानेकुरा भन्दा पनि तातो खानेकुरामा जोड दिनुपर्छ। पानी पनि तताएर पिउनुपर्छ। खानेकुरा पनि तात्तातै नै खानुपर्छ। तातो झोल र प्रोटिनयुक्त खानेकुरा खानु स्वास्थ्यका लागि राम्रो मानिन्छ। यो बेला चुरोट, बिडी, चिया, कफी र मदिरा बढी सेवन गर्ने चलन छ, जुन स्वास्थ्यका लागि राम्रो मानिँदैन। यसले क्षणिक रूपमा तातो भएको जस्तो लागे पनि त्यस्तो भने हुँदैन। स्वास्थ्यलाई नकारात्मक असर दिइराखेको हुन्छ। चिया र कफीको मात्रा कम हुनु हाम्रो शरीरको लागि राम्रो मानिन्छ। जाँड रक्सी र चुरोट बिडी त सेवन नै गर्नु हुँदैन। यस्तै आगो र हिटरको प्रयोग पनि कम गर्नुपर्छ। जाडोमा आगो ताप्नु राम्रो भए पनि हिटरले नकारात्मक असर पुर्याउन सक्छ। झ्याल ढोका थुनेर हिटर बाल्नु हुँदैन। एकछिनपछि कोठा तताएर निभाउनुपर्छ, नत्र कार्बन मोनोअक्साइड ग्यासले श्वास प्रश्वास सम्बन्धी रोग निम्त्याउनुका साथै मान्छेको ज्यानै जाने सम्भावना समेत हुन्छ। आगो पनि धेरै बेर ताप्नु हुँदैन। जाडोमा घाम ताप्नु नै सबैभन्दा उपयुक्त मानिन्छ। चिसो र तातोको सन्तुलन। चिसोबाट एकैपटक धेरै तातो पार्दा शरीरलाई बेफाइदा हुन्छ। त्यसैले धेरै चिसो भएको छ भने एकैपटक आगोको छेउमा जान हुँदैन। शरीरलाई बिस्तारै तातो बनाउनु पर्छ। तातो पानीले नुहाउनु राम्रो भए पनि पानीलाई शरीरले सहन सक्ने मात्र बनाउँदा राम्रो हुन्छ। अर्थात् मन तातो भन्दा पनि कम तातो भएको पानीले नुहाउनु उपयुक्त मानिन्छ। तातो पानी, पानीको बाफ र झोल खानेकुराले रुगाखोकी निको पार्छ। रुगाखोकी लाग्दा सकभर बाहिर ननिस्कदा राम्रो हुन्छ। निस्कनै परे पनि रुमालले नाक मुख छोप्नुपर्छ। स्वस्थ मान्छेले रुगाखोकी लागेको मान्छेबाट टाढा बस्नुपर्छ। ज्वरो नै आयो भने पनि स्वास्थ्य संस्थामा जाँच गर्नु जानुपर्छ। रुगाखोकीका लागि मात्रै चाहिँ घरेलु उपचार नै उपयुक्त हुन्छ। तर एक हप्ताभन्दा बढी रुगाखोकी लागिरह्यो भने डाक्टर कहाँ जचाउनुपर्छ।